दिदी घरमा हुनुहुन्न?
छिमेकीको झगडा मिलाउन जानुभएको छ, म कल गरिदिन्छु है।
हस्।
ए, तिमी पो आएकी थियौ?
दिदी।
हेर न, पल्लो घरको छिमेकी बाजेर हैरान। कस्तो छ तिमीलाई? ए, मैले के सोधिरह होला, लभ म्यारिज पो गरे त मेरो बहिनीले, खुसी नै खुसी बल्ल बल्ल छ होला नि है। तिमीलाई त ज्वाइँ साहबले कुटपिट गर्नुहुन्न नि है? छ्या, म नि के सोधिरह होला, केही कामले आएको थियौ कि?
अस्तिको पालिको पैसा हेर्नु न, मैले यसपालि पनि बुझाउन सकिनँ, साउ त परको कुरा, ब्याज पनि दिन सकिनँ। म तिर्छु है, नआत्तिनु भन्नलाई आएको म।
ह्या, चिन्ता नगर न, त्यति सानो कुरा, व्यवहार मिलेपछि तिर्दै गर्नु।
हजुर, हस् हस् दिदी, म आइहालेँ कि। दिदी, म जान्छु है।
के खाएर जाऊ न।
फेरि फेरि खाउँला नि।
आइरहेको छु के दिदी। मलाई अफिस जान हतार भइसक्यो, म अर्को मान्छे राख्छु, यसरी त हुँदै भएन, हुँदै भएन।
यो नानी साह्रै अप्ठ्यारो परिस्थितिमा छे जस्तो छ। उसको अनुहार हेर्दाखेरि पनि दाम्पत्य जीवन खासै सुखमय छ जस्तो पनि लाग्दैन। केटोको परिवार त कस्तो हो कुन्नी? केटो त्यति व्यवहारिक र माया गर्ने परेन कि क्या हो? नत्र पढे लेखेकी, आत्मनिर्भर, लाउन खान जानेकी खानदानी परिवारकी छोरी पो हो त। भागेर बिहा गरेको एक वर्ष बित्दा नबित्दै फुपूको छोरी खोज्दै ऋण माग्न आउनु किन पर्थ्यो होला र है? एक रुपियाँ फिर्ता गरेका छैनन् फेरि। हरेक महिना अप्ठ्यारो नमान्नु दिदी, तिर्छु भन्न आइपुग्छे। अप्ठ्यारो लाग्दो हो बिचारीलाई। छ्या हो, एउटा क्षमतावान केटी गलत मान्छेसँग परे कि क्या हो? माइजूलाई फोन लगाउनु पर्यो। हेलो।
माइजू, दर्शन।
दर्शन भान्जी, मैले तपाईँलाई नै फोन गर्न लागेको थिएँ। लौ न, मद्दत गरिदिनु पर्यो।
किन, के भयो र माइजू?
छोरीले बुद्धि बिगारी छ नि भान्जी, कस्तो केटो खोजेर भागी छ, भागी छ, हेर्नु न। हामीलाई त थाहा पत्तो थिएन। थाहा पाएको भए पनि यसो केटाको घर परिवार केटो कस्तो हो सोधी खोजी गर्न त हुन्थ्यो। रिह्याबमा राख्ने केटोसँग गएछ, रिह्याबमा पनि बसेर सुध्रेर आयो हुन्थ्यो नि भान्जी, उतैबाट भागेछ। बाहिर हल्ला गरौँ, इज्जत उछालिन्छ, हेर्नु न। भान्जी ज्वाइँ त पुलिसको राम्रो पोस्टमा हुनुहुन्छ, म ज्वाइँको फोटो पठाइदिन्छु, भित्रभित्रै खोजी गरिदिनु पर्यो भान्जी, मेरो छोरीको जिन्दगी बर्बाद भयो।
गर्नु न माइजू, म सकेको सहयोग गरिहाल्छु नि। मलाई फोटो वाट्सएप गरिहाल्नु त, गरिहाल्नु गरिहाल्नु।
यो कुरो बाहिर नजाओस् है भान्जी, हामी त मर्नुपर्छ झुन्डेर। कलिलो उमेरको प्रेमले पनि कैयौँ क्षमतावान केटीहरूको जिन्दगी यसरी नै नर्क बनाइदिने रहेछ। कलिलै उमेरमा प्रेममा पर्छन्, भागिहाल्छन्। घर परिवारलाई थाहा दिएदेखि केटो कस्तो परिवार कस्तो बुझ्थे नि बा आमाले। अह होइन, प्रेमको भूत चढ्या हुन्छ के कस्तो केही नबुझी हाम फाल्छन्। दुई चार दिनको सम्बन्ध भए पो जसोतसो निभाउनु, यस्तो बिखालु सम्बन्ध जीवनभर निभाउन त कति सकस सकस। हेर, एउटा गतिली क्षमतावान केटीको जीवन पनि अपरिपक्व प्रेमले तहसनहस बनाउने भयो।
सुन्छु न, मैले एउटा फोटो फरवर्ड गरेको छु अनि मेसेज पनि टाइप गरेको छु है। एकदम अर्जेन्ट छ कि, गोप्य तरिकाले गर्नु पर्यो। प्लिज यति हेल्प गरिदिन्छु न है। है, thank you.